कुनै पनि विद्युतीय सञ्चार माध्यमलाई प्रतिबन्ध लाउन पाइने छैन। अनि त्यसको प्रतिबन्धात्मक वाक्यांशले के भन्छ भने यो कुनै जात जाति वर्ग क्षेत्र राष्ट्रियताको असर गर्छ भने मनासिब प्रतिबन्ध लाउन पाउनेछ।
ए
सर्वोच्च अदालतले फैसला पनि ठ्याक्कै त्यही भनेको कानुन त्यो के हो त हो परमादेश।
अस्तिको बुधबारको परमादेश हो, बुधबारको परमादेश हैन? हो
उत्तर कोरियाका त्यहाँको राष्ट्रपतिसँग भेटघाट भयो होला।
हो।
चीनका राष्ट्रपतिले के निर्देशन दियो भने यो सामाजिक सञ्जाल हाम्राले त चलाउन दिएका छैनौँ, यो पश्चिमाको कुरो हो, तिमी पनि कम्युनिस्ट यो सामाजिक सञ्जालमा बन्द गर्यौ न भने तिम्रो राज्य जान्छ भनेर बन्द गर्न निर्देशन दिए बमोजिम अघिल्लो दिन 7:30 बजे प्रधानमन्त्री आउनुभयो।
ए हो
भोलिपल्टको क्याबिनेटको मिटिङबाट निर्णय गर्नुभयो।
हो सभापति
नेपाली काङ्ग्रेसको शेरबहादुर देउपाले होइन कहाँ बन्द गर्ने भनेको छ, बन्द भइसक्यो।
हो। ए हैन, उनको कानमा यो अहिलेसम्म पुगेको छैन कि यो सत्ताभित्रको बेमेल हो के हो यो?
अब त होइन, यी नक्कली कुरो गर्छन्।
दर्ता घटना लुकाउन पनि सामाजिक सञ्जाल बन्द गर्नु पर्यो हैन?
हो यही होइन, गिरिबन्धु खाएको यही अहिले त रोक्नु किन पर्यो भने यो 72 साल असोज 3 गते कालापानी लिपुलेक र लिम्बुवाद्वारा 12 बुँदे दिल्ली सम्झौता गराइदिए बापत यिनीहरूले बुझाएका वैधानिकता दिए।
ए हो, वैधानिकता दिए हैन?
त्यो कुरो हामीहरूले बोल्न थाल्यौँ।
हो हो
अब यिनीहरूको पसिना उठो, 601 जना भनेको देशद्रोही हुन्। जनता बुझ्नुहोस्, यिनीहरूले गरेको अन्याय अत्याचार र भ्रष्टाचारको कुरो जनताले बोल्न थाले। हिजो चाहिँ यो सामाजिक सञ्जाल उनीहरूको अनुकूल थियो, हिजो राजालाई गाली गरिदिन्थ्यो, एकदम संविधानमा बहुत राम्रोसँग राख्नुभयो।
हो,
अब तपाईँ पत्रकार सामेल हुनु पर्यो, कलाकार सामेल हुनु पर्यो, बुद्धिजीवी सामेल हुनु पर्यो, व्यापारी सामेल हुनु पर्यो, एकै दिनबाट बिदा गरिदिन सक्छ यो आन्दोलनले।
अभिव्यक्ति स्वतन्त्र हो। ए त्यो दिन नै निर्णायक क्षण हुन सक्छ।
किनभने हो एकै दिन हुन सक्छ, त्यो हुँदामा हुनुहुँदैन यो आन्दोलन।
ए लोकतन्त्र हो
यो व्यवस्था, यो संविधान जनताको हक अधिकार समाप्त पार्ने संविधान, अपराधीलाई मात्रै सत्तामा पुर्याउने संविधान।
हो
हामी नेपाली जनता रोप्ने कोदो, कोदो रोपेपछि धान त फल्दैन, अहिले फलो।
हो हो
गिरिबन्धु पनि खायो कोदोले, ललिता निवास पनि खायो कोदोले, एउटा बच्चालाई तपाईँ एक्सिडेन्ट गरेर हालो, यिनीहरूले सहकारी ठगेको कुरो मुद्दै लाग्दैन, अरूलाई मात्रै मुद्दा लाग्छ।
हो हो हो।
अब राप्रपाले पनि यसमा बोलिरहेको छैन। राप्रपाको त पहिले नै आफ्ना कार्यकर्तालाई नेताको विरुद्धमा सामाजिक सञ्जाल पठाउन चलाउन पाइँदैन भनेर निर्देशिका जारी गरेको थियो।
ए
जुन
अहिले प्रचण्ड पनि बोले होइन यो त संविधान विपरीत भयो भने हिजो चाहिँ फेरि टिकटक बन्द गरिने थिए।
अब यो टिकटक बन्द गर्ने होइन, यो सामाजिक सञ्जाल नियन्त्रण ऐन ल्याउने नै प्रचण्ड, सरकारको सपोर्ट चाहिँ दिने, अनि त्यो सरकारले गरेको कुरो विरोध गर्ने, जनतालाई बेकुफ बनाउनलाई यो गगन थापा र त्यो विश्वप्रकाशले बोले नि त्यो नक्कली बोलायो।
हो हो होइन। हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल फेसबुक, युट्युब सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेसँगै यसको चौतर्फी आलोचना र बहसको विषय बनाएको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभयो? सर्वोच्चमा रिट परेको छ यो विरुद्ध।
अब यो चाहिँ संविधानको विपरीत छ।
हजुर
संविधानको धारा 19 ले कुनै पनि विद्युतीय सञ्चार माध्यमलाई प्रतिबन्ध लाउन पाइने छैन।
हो।
अनि त्यसको प्रतिबन्धात्मक वाक्यांशले के भन्छ भने यो कुनै जात जाति वर्ग क्षेत्र राष्ट्रियताको असर गर्छ भने मनासिब प्रतिबन्ध लाउन पाउनेछ, त्यो पनि कानुन बनाएर, कानुन बनासी प्रतिबन्ध कानुन बनाएर।
ए ए हो हो।
सर्वोच्च अदालतले फैसला पनि ठ्याक्कै त्यही भनेको कानुन त्यो के हो त हो परमादेश।
अस्तिको बुधबारको परमादेश हो, बुधबारको परमादेश हैन? हो
त्यसले के भनेको छ भने कानुन बनाएर यसलाई व्यवस्थित गर, अनि कानुन संसदमा विचाराधीन छ, अहिले निर्देशिका जारी गरेर सामाजिक सञ्जाल दर्ता गर भनेर यसलाई चाहिँ
हो
यसले कति ठुलो असर गर्छ भने हरेक तब्काका लागि यसले असर गर्छ।
हो
1 करोड चान्चुन विदेशमा मान्छे छन् नेपालका, अनि तिनीहरूले आफ्ना छोराछोरी, छोरा बाउ, बाउले विदेशमा छोरो छ भने यहाँ बाउ आमा स्वास्नी छोराछोरी, अनि विदेशमा भएका बाउलाई कुरो गर्न पाउँथे।
हो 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 हो
जस्तै आजै भन्नुहोस्, लाखौँ हजारौँ मान्छेले आफ्ना कुरोकानी गर्थे, कुरोकानी सकियो।
हो हो हो
हामी पनि नेपालमा इन्टरनलभित्र कुरो गर्दा मेसेन्जर, वाट्सएप, भाइबरमा कुरो गरेर पैसा बचाउँथ्यौँ।
हो हो। अनि टेलिकमको पनि भन्नाले 80% डाटा त यो सामाजिक सञ्जालमा चाहिँ खपत हुँदै उसले पनि आम्दानी गरिरहेको थियो।
उसले पनि आम्दानी, उसले नेटबाट आम्दानी गरिरहेको थियो।
हो हो
भनेपछि यो त के हो भने जब चीनमा केपी शर्मा ओली गए, उत्तर कोरियाका त्यहाँको राष्ट्रपतिसँग भेटघाट भयो होला, चीनका राष्ट्रपतिले के निर्देशन दियो भने यो सामाजिक सञ्जाल हाम्राहरूले त चलाउन दिएका छैनौँ, यो पश्चिमाको कुरो हो।
हो हो ए
तिमी पनि कम्युनिस्ट यो सामाजिक सञ्जालमा बन्द गर्यौ न भने तिम्रो राज्य जान्छ भनेर बन्द गर्न निर्देशन दिए बमोजिम अघिल्लो दिन 7:30 बजे प्रधानमन्त्री आउनुभयो।
हो
भोलिपल्टको क्याबिनेटको मिटिङबाट निर्णय गर्नुभयो।
हो,
अब अहिले फेरि त्यो सत्ताको प्रमुख चाहिँ साझेदार नेपाली काङ्ग्रेसको शेरबहादुर देउपाले होइन कहाँ बन्द गर्ने भनेको छ, बन्द भइसक्यो।
काङ्ग्रेस सभापति हो। ए होइन, उनको कानमा यो अहिलेसम्म पुगेको छैन कि यो सत्ताभित्रको बेमेल हो के हो?
अब त होइन, यी नक्कली कुरो गर्छन्, होइन नक्कली कुरा गर्छन्।
यो दर्ता गर मात्रै भनेको बन्द भएकै छैन, केपी ओलीले बन्द गर भनेको होइन भन्दैछन् उनी।
अहिले मेसेन्जर, फेसबुक, वाट्सएप, धेरैवटा युट्युब बन्द भइसके।
युट्युब हो
अब यही कारणले जेनजी ग्रुपले सोमबार बानेश्वरमा संसद भवन अगाडि आन्दोलन घोषणा गरिसके।
हो हो हो
यो आन्दोलन फेरि यति कडा आन्दोलन हुन्छ, तपाईँहरू पत्रकार पनि असर गरो, यसले व्यापारीलाई पनि असर गरो, बुद्धिजीवीलाई पनि असर गरो, बुढाबुढीलाई पनि असर गरो, युवालाई पनि असर गरो, यो जम्मैलाई असर गरो।
हो हो हो, कलाकर्मी सङ्गीतकर्मी सबैलाई असर गर्यो। हो
त्यसैले पर्सीको आन्दोलनमा देशभरिबाट आउनुपर्छ, फेरि गाउँ गाउँ पनि असर गरो, केन्द्र यहाँ मात्रै होइन।
हो
अनि गाउँ गाउँका मान्छेले जिल्ला वाइज, नगरपालिका वाइज जहाँ हुनुहुन्छ तपाईँहरू यसलाई विरोध गर्नुहोस्। यो जनताको बोल्न पाउने अधिकार हो, यो विज्ञानको विकास हो।
हो हो
यिनीहरूले विज्ञानको विकासलाई अझ यहाँ त कस्तो छ भन्नु नि, हाम्रा नेपालीले विदेशमा आफन्तलाई कुरो गरेर टेलिफोनबाट कुरो गर्ने लाखौँ पैसा जान्छ।
हो हो,
लाखौँ पैसा जाने कुरालाई यति सजिलो बनाएको यो विज्ञानको उपलब्धि, यो जुन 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 नेता के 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 कम्पनी छन् तिनीहरूलाई त सरकारले धन्यवाद दिनुपर्ने, यत्रोलाई रोजगारी दियो।
सूचना प्रविधि हो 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 हो, यत्रोलाई रोजगारी दिएको छ, लाखौँ पालिएका छन् नेपाली।
तपाईँ 1.5-2 लाख त यो युट्युबर हुनुहुन्छ होला, 50,000 भन्दा बढी भयो, त्यसका परिवार आश्रित कति भए।
हो, 50,000 भन्दा बढी हो, गर्दा 3-4 लाख त त्यही भयो।
अनि फेसबुकमा तपाईँको चाहिँ के काम गरेर पैसा कमाउने मान्छे रहेछन्, यसैबाट प्रचार गरेर व्यवसाय गर्ने मान्छे छन्, जम्मै कुरो सिद्धियो।
हो हो
त्यसैले यसलाई सरकार यो शक्तिको कुरो मात्रै देख्दछ।
हो
उनीहरूले किन भने नि उनीहरूले गरेको भ्रष्टाचार, यही आज भन्नुहोस् त तपाईँको त्यो गोदावरी जाँदा कोशीको मन्त्रीले एउटा बच्चीलाई तपाईँको त्यो जेब्रा क्रसमा ठक्कर दिएर हानेर अनि किचो भयो, त्यसलाई त्यो मान्छेलाई किचेको छ, अनि रोक्दै नरोकिकन तपाईँको गयो।
हो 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 ठक्कर दियो। हो हो, तर उनी भागे फेरि।
अनि प्रधानमन्त्रीले डिपेन्ड गर्नुभयो, अनि उहाँ अब होइन यो त एक्सिडेन्ट हो, हाम्रो पार्टीले पैसा तिर्छ, गाडीले पैसा तिर्ने।
हो, गाडीले त छोएको मात्रै हो, राजनीतिकरण नगरौ भने उनले।
अब हेर्नुहोस् त, अनि त्यसो भए यो पहिले प्रवीण गुरुङ भन्ने पारसले कुनै एक्सिडेन्टमा कुनै मरेको थियो भन्छन्, यिनीहरूले सही गरेर 5 लाख सही गरेर आएर बुझाएका छन्।
हो हो हो
अनि हिजो चाहिँ तिमी सही गराएर यसरी चाहिँ कारबाही गर्नुपर्छ भनेर सही गराउने दबाब दिने, अब त्यहाँका जनताले गर्नु पर्यो कि परेन?
हो, दबाब दिने।
अब सामाजिक सञ्जाल आज फेसबुक चलेको भए छरस्ट हुन्थ्यो, मैले पनि हेर्न पाएको छैन।
हो हो, यस्तै घटनाहरू लुकाउन पनि सामाजिक बन्द गर्नु पर्यो होइन?
हो यही भयो होइन, गिरिबन्धु खाएको यही अहिले त रोक्नु किन पर्यो भने यो 72 साल असोज 3 गते कालापानी लिपुलेक र लिम्बुवाद्वारा 12 बुँदे दिल्ली सम्झौता गराइदिए बापत यिनीहरूले बुझाएका, वैधानिकता दिए, त्यो कुरो हामीहरूले बोल्न थाल्यौँ।
ए हो, वैधानिकता दिए होइन? हो हो,
अब यिनीहरूको पसिना उठो, 601 जना भनेको देशद्रोही हुन्। हाम्रो कालापानी लिपुलेक र लिम्पुवाद्वारा भारतको हो भनेर निशान छापमा नक्सा राखेर बुझाउने मान्छे,
अनि नाटक गर्न फेरि 5 वर्षपछि 77 सालमा चुच्चे नक्सा निकाले होइन?
अनि फेरि आफै नाटक गर्ने, आफै धामी आफै बोक्सी।
ए
त्यसैले नेपाली जनता बुझ्नुहोस्, यिनीहरूले गरेको अन्याय अत्याचार र भ्रष्टाचारको कुरो जनताले बोल्न थाले। हिजो चाहिँ यो सामाजिक सञ्जाल उनीहरूको अनुकूल थियो, हिजो राजालाई गाली गरिदिन्थ्यो, एकदम संविधानमा बहुत राम्रोसँग राख्नुभयो।
हो,
अब अहिले सामाजिक सञ्जाल तिम्रो विरुद्ध भयो, कहिले सासूको पालो कहिले बुहारीको पालो।
अभिव्यक्ति स्वतन्त्र भन्दै हो
हिजो तिमी सासू थियौ, अर्कै थियो बुहारी, अब अहिले तिमी सासूमा पुग्यौ, अर्को आयो बुहारी फेरि।
हो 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 हो
त्यसैले यो चाहिँ के हो भने भ्रष्टाचारलाई चाहिँ विरोध गर्नलाई रोक्ने, अनि जनताको चाहिँ व्यवसायलाई समाप्त पार्ने र जनताको चाहिँ वाक तथा प्रकाशन स्वतन्त्रतालाई हनन गर्ने र जम्मै तप्पाका मान्छेलाई असर गर्ने भएको कारणले पर्सि सौजारको जेनजी ग्रुपले गरेको आन्दोलनमा हरेक मान्छे सामेल हुनु पर्यो।
हो।
तपाईँ पत्रकार सामेल हुनु पर्यो, कलाकार सामेल हुनु पर्यो, बुद्धिजीवी सामेल हुनु पर्यो, व्यापारी सामेल हुनु पर्यो।
हो हो।
एकै दिनबाट बिदा गरिदिन सक्छ यो आन्दोलनले।
ए त्यो दिन नै निर्णायक क्षण हुन सक्छ।
किनभने हो एकै दिन हुनसक्छ।
हे लोकतन्त्र गणतन्त्र हामीले बोल्नको लागि हिजो पञ्चायतमा बोल्न पाउँथेन भन्दै थिए यिनीहरू, तर आज हेर्नुहोस् त।
अब हेर्नुहोस् त, पर्सि 10 लाख मान्छे आयो भने त्यही दिन हिसाब किताब चुक्ता भइहाल्छ। तर सम्झौतामा हुनुहुँदैन यो आन्दोलन।
हो
यो व्यवस्था, यो संविधान जनताको हक अधिकार समाप्त पार्ने संविधान, अपराधीलाई मात्रै सत्तामा पुर्याउने संविधान।
हो
कोही निरपराध मान्छे सत्तामा पुगेकै छैन, जम्मै अपराधी पुगेपछि
हो। काण्डमा नजोडिएको नमुछिएको त कोही छैन, त्यही नै योग्य मापदण्ड भयो यिनीहरूको लागि।
कोही पनि छैन। अनि कोदो रोपेर के हुन्छ त? धान फल्छ फल्दैन।
हजुर
हामी नेपाली जनता रोप्ने कोदो, कोदो रोपेपछि धान त फल्दैन।
हो
अहिले फलो गिरिबन्धु पनि खायो कोदोले, ललिता निवास पनि खायो कोदोले।
हो हो
एउटा बच्चालाई तपाईँ एक्सिडेन्ट गरेर हालो, यिनीहरूले सहकारी ठगेको कुरो मुद्दै लाग्दैन, अरूलाई मात्रै मुद्दा लाग्छ।
हो हो हो।
अब राप्रपाले पनि यसमा बोलिरहेको छैन। राप्रपाको त पहिले नै आफ्ना कार्यकर्तालाई नेताको विरुद्धमा सामाजिक सञ्जाल चलाउन पाइँदैन भनेर निर्देशिका जारी गरेको थियो। सायद यो यही राजेन्द्र लिङ्गदेलकै बुद्धि होला यो केपी शर्मा ओलीलाई।
ए राप्रपाले पनि प्रयोग। ए
उनीहरूको त निर्देशन अलगै छ पहिले पार्टीको भित्रको
हो, सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध पार्टीभित्र।
प्रतिबन्ध भनेर पार्टीमा यो यो गर्न पाइन्छ।
ए उनीबाटै सुरु भएर केपी ओली सिक्या पनि हुन सक्छ,
अब हुन पनि सक्छ, यसको गुरु चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेल हुन सक्छन्। पार्टीमा त उनीहरूको पहिलेदेखि नै छ पार्टीमा, यहाँ उनका नेतालाई विरोध गर्न नपाइने भन्ने छ।
मास्टर माइन्ड चाहिँ उनी हुन सक्छ। अनि हो
अब अहिले पनि त्यही कुरो आयो।
होइन, अधिपति अहिले सर्वोच्चमा पनि यो सामाजिक सञ्जाल फेसबुक युट्युब सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध अधिवक्ताहरू सर्वोच्च पुग्नु भएको छ। सर्वोच्चमा यसका विरुद्ध रिट परेको छ, सायद आइतबार दर्ता होला। दर्ता भइसकेपछि के छ, यो निर्णय फिर्ता गराउन बाध्य बनाउँछ?
अब
ओली सरकारलाई घोडा टोकाउने अवस्था आउँछ?
सर्वोच्च आफूले संविधान हेरेर गर्ने हो भने खारिज गर्नुपर्छ।
ए हो
तर हिजोको जस्तो अहिले स्वतन्त्र न्यायपालिका छैनन्, ती पार्टीका प्रतिनिधि आएका छन्।
हो,
अब हेरौँ के होइन, म चाहिँ अदालतबाट होला जस्तो मलाई लाग्दैन।
विवेक पुर्याउने हो भने यो खारेजै हुन्छ है। ए
म किनभने मैले अदालत देखेको छु, यो जनतैले सडकबाट गर्नुपर्छ, अदालतबाट होला भनेर तपाईँ विश्वास गरेर नबस्नुहोस्।
हो, तर त्यही अदालतको अस्ति परमादेश आयो नि बुधबार, त्यसैले अदालतले समेत अनुमति दियो हामीलाई भनेर यो सरकारले त्यो ढङ्गले प्रतिबन्ध लगाइराख्यो,
होइन होइन होइन, अदालतले परमादेश दिँदा कानुन बनाएर यसलाई नियमित निगमन गर, निर्देशिका बनाएर गर भने होइन।
नियमन गर भने। हो हो, यिनीहरूले त निर्देशिकाको आधारमा बन्द गर्यो।
गरे। अब हेरौँ न त अदालतले के भन्दो रहेछ।
हो
यो त ठिक छ भनेछ, जय भन्लान् अदालतले, अब भनेन।
हो
तर म चाहिँ के छु भने यो जनतैले गर्नुपर्छ यो काम।
हो। होइन, अहिले प्रचण्ड पनि बोले होइन यो त संविधान विपरीत भयो भने, हिजो चाहिँ फेरि टिकटक बन्द गर्ने थिए।
जुन अब यो टिकटक बन्द गर्ने होइन, यो सामाजिक सञ्जाल नियन्त्रण ऐन ल्याउने नै प्रचण्ड उनी निर्देश त्यो उसैले गरेको।
हो, उनको नेतृत्वमा निर्देशिका ल्याउने नि, संचार निर्देशिका। हो, तत्कालीन सञ्चार मन्त्री रेखा शर्मा थिइन्।
अब यो कुर्सी अनुसार बोल्ने हो। शेरबहादुर देउपाको विराटनगरको बोली पनि यो जनतालाई बेकुफ बनाउने बोली हो।
हो
आफैले केपी शर्मा ओलीलाई बन्द गर भनेर सिफारिस गरो, अनि आफै चाहिँ तपाईँको आफै धामी आफै बोक्सी हुने, अनि आफै बन्द गर्न लाउने।
हो हो,
अब नेपाली काङ्ग्रेस जुन प्रजातान्त्रिक छवि थियो त्यो पनि गयो। अब नेपाली काङ्ग्रेसलाई नेपाली जनताले विश्वास गर्दैनन्, किनभने ऊ सामेल भएको सरकारले सामाजिक सञ्जाल अब त्यो त बेकार दुधको के अरे दुधको साथी बिरालो भन्दा पनि पानीमाथिको ओभानो।
यो हो बन्द गर्ने निर्णय गरेर त आफूलाई थाहा नपाए जस्तो गरेर साक्षी बिरालो होइन, लाज पनि लजाउने जस्तो तर्क भएन उनको यो, लाज पनि लजाउने जस्तो तर्क भएन उनको यो।
त्यसो भए सरकार छोड्नु पर्यो नि त शेरबहादुर देउवाले। ऊ जनतालाई बेकुफ बनाउने, सिङ्गापुर बनाउँछु भने जस्तै हो, घर घरमा ग्यास ल्याउँछु भने जस्तै हो। महाकाली बेत्ता 1 खरब 21 अरब आउँछ वार्षिकको, अब दुःखका दिन गए भन्ने यस्तै गन्जाडीका गफ हुन्।
होइन, तर गगन शेखरहरूले पनि विरोध गरिरहेको छ नि यो सरकार निर्णय।
विरोध गर्नु त जनतालाई बेकुफ बनाउनलाई सब सरकार छोड्नु पर्यो नि त।
हो, ए सरकारले छोड्नु पर्यो यो निर्णय।
सरकार छोड्नु पर्यो, बेकुफ बनाउने। तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु, तँ बन्द गर, म विरोध गरे जस्तो, तर सरकार मिलीभगतमै भइरहेछ।
ए मिलीभगतमै भइरहेको थियो। होइन, गोकुल बास्कोटाले विरोध गरे, पूर्व सञ्चार मन्त्री हुन्छ उहाँले नियमन गर भनेको, तर बिर्को लगाउने कुरा त होइन भने।
जनतालाई निगम हो त्यो भने सरकार छोड्नु पर्यो नि त। सरकारको सपोर्ट चाहिँ दिने, अनि त्यो सरकारले गरेका कुरो विरोध गर्ने, जनतालाई बेकुफ बनाउनलाई।
हो,
यो गगन थापा र त्यो विश्वप्रकाशले बोले नि त्यो नक्कली बोलायो।
होइन, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले के भन्नुहुन्छ भने अधिवक्ता, यो के यो मेटा कम्पनी हो भने यो देशभन्दा ठुलो हो, जाग हो भने जस्तो कुराहरू।
गजब छ हिजो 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 त्यही विदेशीले ब्लकेड गरेर यहाँ ल्याइदिएको होइन, तिमीलाई आन्दोलन गराएर प्रचण्डलाई 15 वर्ष पालेर त्यसैले ल्याएको, त्यसैले डुबाइदिन सक्छ।
के नोक्सान भएको थियो नेपालीलाई? के नोक्सान भएको थियो? यो दर्ता गर्न किन भनेको तिमी घुस खानका लागि दर्ता गर्न खोज्या
तपाईँलाई अलिकति स्मरण गराउँ, यो जसरी यो टिकटक भन्ने यो सामाजिक सञ्जाल बन्द गर्ने प्रक्रिया अगाडि बढ्यो, त्यसपछि यो नियमनको प्रक्रिया आउँदाखेरि यो बन्द हुँदाखेरि सरकारको आलोचना गर्ने झन्डै 32 लाख भिडियो टिकटकले बन्द भन्नाले त्यो डिलिट गर्नु पर्यो।
हो।
भनेपछि यो दर्ता प्रक्रियाको नाममा देखाउने त चाहिँ दर्ता भन्ने भित्रभित्रै सरकारको आलोचना निरुत्साहित बनाउन पनि यो अगाडि बढायो यो सरकारले।
हो, एउटा सरकारको आलोचनाबाट रोक्ने, दोस्रो पैसा कमाउने।
ए अँ ए
जब दर्ता गर्न आउँछ खै माल, हाम्रो त लोकतन्त्र हो, गणतन्त्र हो।
ए त्यहीमा पनि पैसा कमाउने
अनि त्यो त ठुल्ठुला कम्पनी त खरबौँको कुरो हुन्छ।
हो।
कम्युनिस्ट त बिना पैसा, नेपालका नेता त बिना पैसा केही गर्दै गर्दैनन्। मालपोत कार्यालयमा एउटा निवेदन लिन आउनुहोस्, घुस नभइकन दर्तै गर्दैन। हरेक अड्डा अदालतको काम त्यही छ।
त्यही भएर मार्क जुकरबर्गको एआई भिडियो बनाएर यसरी व्यङ्ग्य हान्दै थिए, म कति नम्बरमा पुगेँ, म कति नम्बर लास्टमा म खाजा खान जान्छु भने त्यसपछि म रोकिएँ भन्दै थिएँ।
हो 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 त्यही हो, हो व्यङ्ग छ।
यो चाहिँ व्यङ्ग्यात्मक हो।
त्यसैले यो भ्रष्ट व्यवस्था हो, अपराधिक व्यवस्था हो। अपराधीले अपराध गर्न बाहेक अर्को जान्दैन। हुँदै हुँदै जनताको हक अधिकार पनि समाप्त पारिदियो।
यहीँनिर अधिवेशन कतिपयले फेरि जस्तो मेनिसी भनेकै मिडियाहरू अथवा कतिपय यसैमा लाग्ने सञ्चारकर्मी के भन्छ, नेपालको कानुन त मान्नु पर्यो नि, मेटा कम्पनी फेसबुक युट्युब भने नेपालको कानुनभन्दा माथि त होइन, दर्ता प्रक्रिया आउन यिनीहरूलाई किन गाह्रो पनि भइरहेको?
हो होइन, यो चाहिँ यो 12 भाइको कुरो हो। यो 12 भाइको व्यवसाय पनि यो सामाजिक सञ्जालले सिद्ध्याइदिएको थियो।
ए ए ए ए
अब सामाजिक सञ्जाल बन्द भएपछि अब उनीहरूका विज्ञापन अनि पत्रिका पढ्छ नि मान्छेले।
यिनीहरूको रोजीरोटी कम हो। हो
अहिले त फेसबुक हेर्थ्यो अनि अनलाइन हेर्थ्यो, अब फेसबुक पनि गयो अनलाइन, अब पत्रिका पढ्नु पऱ्यो।
हो हो
यसको पछाडि 12 भाइ पनि सम्हाल्छन्।
भने
12 भाइको स्वार्थ जोडिएको छ
अब मालिक नै सरकार बनाउन लागेका छन्।
भनेपछि सिद्धियो। यो नक्कली कुरो।
अब के होला त, अब यसरी नै चल्छ यो देश।
अब होइन, जनता आन्दोलनमा जानुपर्छ, तपाईँहरू पनि आन्दोलनमा जानु पऱ्यो, बुढाबुढी पनि आउनु पऱ्यो, केटाकेटी पनि आउनु पऱ्यो, युवा पनि आउनु पऱ्यो, बुद्धिजीवी व्यापारी जम्मै आउनु पऱ्यो।
भ्रष्टहरूलाई नलखेटेसम्म नघिसारेसम्म अब सुध्रिने भएन देश।
केही सुध्रिने यो संविधान हो सबभन्दा ठुलो समस्या। यही संविधान अन्तर्गत यिनीहरूले यो हरकत गरिरहेका छन्। यो खालि भ्रष्टाचार गर्न चाहिँ पाउने, जनताका अधिकार चाहिँ नपाउने, यो संविधानको के काम?
हो
यो जुन भैँसी दुध दिँदैन त्यसलाई किन पाल्ने, यसलाई ममता बनाइदिने।
हो
अब संविधानको धारा 19 छ, अब त्यो नबोल्ने दफाको के काम, बोल्ने दफाले बन्द गरिदिइसक्यो।
हो
त्यसैले यो प्रणालीको असफलता हो। कम्युनिस्टले आफ्नो असली अनुहार देखाए।
होइन, कसरी आँट गरे केपी ओलीले यसरी सामाजिक बन्द गर्ने?
यो गजब छ उनले गजब छ।
सारा कुरा यसमै भर पर्छ हेर्नुहोस् त।
गिरिबन्धु खान कसरी आँट गरो, वाइट बडी खान कसरी आँट गरो, यति र ओम्नीको जग्गा खान कसरी आँट गरो, त्यसरी आँट गरो।
ए बन्द गर्ने अवस्थाबाट यो ब्याकै नहुने अवस्था होला कि यिनी अर्को त गत घुँडा टेक्छन् यिनी।
होइन होइन, अब घोडा टेक्ने होइन, जनताले बिदा गर्नुपर्छ, उनीहरूको कुरै नगर्नुहोस्।
ए बिदा गर्नुको विकल्प छैन यिनीहरूलाई।
जनतैले विरोध गर्नु, बिदै गर्नुपर्छ, बिदै गर्नुपर्छ। अब खोलेर पनि पाउँदैन, राजीनामा दिनुपर्छ। हक अधिकार खोज्ने अनि खोले भन्न पाइन्छ, पाइँदैन। अब राजीनामै दिनुपर्छ, होइन भने जनताले बिदा गर्नुपर्छ।
होइन, केपी ओलीको चीन भरबाट जस्तो ग्लोबल सेक्युरिटी इनिसिएटिभ चीनको सुरक्षा रणनीतिलाई समर्थन गरेको भनेर चिनिया विदेश मन्त्रालय विज्ञप्ति आयो, नेपालले समर्थन नगरेको कुराहरू गरिराखे। फेरि अहिले एक ढङ्गले यो चर्चा भइरहेको थियो नेपालको परराष्ट्र नीति पञ्चशीलताका आधारमा असमलाई परराष्ट्र नीति विपरीत गयो भनेर पनि चर्चा भइरहेछ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले त केपी ओलीले समर्थन गर्ने, हामी समर्थन गर्छौँ भने यो सरकार केपी ओली कतातिर गइरहेको छ विदेश नीतिको हिसाबले?
यो त चाइनातिर गयो, उत्तर कोरियातिर गयो, अनि उहाँ चाहिँ गएर त्यसमा सामेल हुने, यहाँ आएर गरेकै छैन, मैले बोलेकै छैन भन्ने।
ए
अनि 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 कम्युनिस्टले साँचो बोल्छ।
त्यतिबाटै प्रतिवाद किन नगरे?
कम्युनिस्टले ग्यासको सिलिन्डर अब गए जमाना, चाइनाको रेल आयो, केही समय मात्रै हो। कम्युनिस्टले साँचो कुरो बोल्छ। कम्युनिस्ट जम्मै झुट कुराका पुलिन्दा हुन्। यिनीहरूले देशै बिदा गरिदिन्छन्, कुन दिन सिक्किम बनाइदिन्छन् यिनीहरूले।
गरिबीको मुद्दा बोक्ने, त्यसैमा राजनीति गर्ने,
अनि गरिबको मुद्दा गर्ने, गरिबलाई नै सिद्ध्याइदिने, गरिब बनाइराख्ने कम्युनिस्टको कामै त्यही हो त।
गरिबी बनाइराख्ने फेरि।
जति गरिब बढे त्यति कम्युनिस्टलाई राम्रो। जम्मै धनी भयो भने त कसले भोट हाल्छ कम्युनिस्टलाई?
हेर्छ जापान देशको सबैभन्दा ठुलो दात्री निकाय, तर जापान विरुद्धको जसरी भन्नाले यो ढङ्गको मिलिटरी परेड भयो, सैन्य परेड भयो, त्यसमा पनि सहभागी हुने नेपालको प्रधानमन्त्री।
भए त यी यो नपाउनेले केरा पायो, बोक्रैसँग खायो, परेड गर्न पाएको के के नपायो भनौँ, जापान रिसायो।
चिन
अब जापानले सहयोग गर्दैन,
हेर्नु त जापानमा कति नेपालीहरू भन्दा स्टुडेन्ट भिजामा जान्छन्
छ त थुप्रो छन्, गर्दैन। ऊ कोटेश्वरको फ्लाइओभर बनाइदिन्छु भन्दै थियो, अनि बिपी राजमार्ग तपाईँको यिनीहरूले कमजोर बनाएर घुसकाएको थियो नि, त्यो पनि बनाइदिन्छु भन्दै थियो, अब त्यो पनि बनाउँदैन।
हो।
हामी संलग्नमा गइसक्यौँ,
भन्नाले सम्बन्ध अब एक ढङ्गले चिसिन थालिसक्यो अब नेपालको जापानसँग।
अब त सिद्धिसक्यो त। अब तपाईँले चीनले जापानलाई पराजित गरेको उपलक्ष्यमा परेडमा भाग लगाएपछि के हुन्छ? मोदीले परेडमा भाग लियो
ट्रम्पले भनिदिइसक्यो तिमीहरूले हामी विरुद्ध गठबन्धन बनायो भनेर भन्यो।
भन्नु होला त,
त्यो भनेको नेपाल पनि त्यहाँ सहभागी थियो भन्ने कुरा जानकारी नहुने कुरा भएन।
आयो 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 त अब उसैले ठेगान लाउँछ। त्यसैले अब जनता पनि जाग्नु पर्यो, अनि मात्रै यसको समस्याको समाधान आउँछ।
हो, उसै पर अमेरिकाले भिजा प्रतिबन्ध पनि लगाउन सक्छ नेपाललाई, होइन?
भन्दै सुन्दैछु म त्यो पनि, अनि भनौँ भने त्यो पनि सिद्धियो।
हो,
अनि भएको कुरो पनि सिद्धिआए।
अमेरिका जापान हेर्नुहोस् त। हो
सामाजिक सञ्जाल पनि प्रयोग गर्न नपाउने, अमेरिका जान पनि नपाउने, अमेरिकामा बसे आफन्तसित कुरो गर्न पनि नपाउने। अब ग्यास च्याम्बरमा भन्छ नि हिटलरले, हो त्यही हिटलरी शैलीमा जाने भयो अब नेपाल।
हो हो।
त्यसैले कम्युनिस्टको अलग असग्लै अनुहार केपी शर्मा ओलीले देखाए। कम्युनिस्ट नै यो देशबाट बिदा गर्नुपर्छ, यी सब नक्कली देशद्रोही हुन् भन्ने एउटा गर्ने एउटा। त्यसैले जनता जाग्नु पर्यो, त्यति हो मेरो भनाइ।
कसरी जाला त अब यो मुभमेन्ट कसरी अगाडि बढ्ला तपाईँले देख्दा?
अब तपाईँ हामीहरूले साथ दियौँ भने जान्छ, तपाईँहरूले प्रचार गर्नु पर्यो।
हो
मैले त जम्मै भनिराखेको छु आजैदेखि।
हो
त्यसैले म नेपाली जनतालाई भन्छु, आउनुहोस्, जाग्नुहोस् है। यो संविधान रहन्जेली देश सुरक्षित छैन, तपाईँको हक अधिकार पनि सुरक्षित छैन, भ्रष्टाचारीलाई सजाय पनि हुँदैन, अनि यी पार्टीका नेताले मान्छे मारे पनि कारबाही हुँदैन, एक्सिडेन्ट गरे पनि केही हुँदैन।
हो हो
यो कुरो बुझ्नुहोस् जनता। त्यति मात्रै मैले जनतालाई आह्वान गर्छु। तपाईँलाई चित्त बुझ्छ, तपाईँलाई पाएको सुविधालाई सामाजिक सञ्जाल बन्द गरेर हामीहरूले बोल्न लेख्न पाएन भन्ने हो भने आउनुहोस् जुलुसमा, आन्दोलनमा। आन्दोलन बाहेक अधिकार मागेर पाइँदैन, खोजेर लिनुपर्छ।
हो। सर्वोच्चमा केपी ओली विरुद्धको यो विश्वासको मत सम्बन्धीको रिट यो के होला अब?
छोडिदिनुहोस् न अब त्यो पनि के त्यो बेकार। केपी ओलीले विश्वास पाए पाएन, तपाईँलाई के सरोकार? तपाईँ हुनुहुन्छ प्रधानमन्त्री, केपी ओलीले पाएन भने प्रचण्ड हुन्छ, शेरबहादुर हुन्छ, के फरक त?
हो, ए यिनीहरू जो भए पनि एउटै हो होइन,
यी एउटै टिम हो, के फरक पऱ्यो? बेकार किन त?
नाममा मात्रै फरक।
अरूतिर ध्यान किन मोड्ने नेपाली जनतालाई? के फरक पर्छ त?
हो,
जम्मै अपराधी नै हुन्, अपराधी नै आउँछ, एउटा अपराधी हट्छ, अर्को अपराधी आउँछ। त्यसैले यसबाट केही समस्या हुँदैन।
भन्नाले यो व्यवस्था अब चल्न सक्दैन, यो पुसी हुन थाल्यो हो अधिवक्ता।
चल्न हुँदै हुँदैन, चल्नु हुँदैन, चल्न सक्दैन होइन, चल्न हुँदैन। यसैले सिक्किम बनाइदिन्छ यो देश। जलस्रोत पनि बुझाइदिन्छ, नागरिकता पनि बुझाइदिन्छ, बोल्न पनि पाइँदैन, बोल्नेलाई मुद्दा पनि लगाइदिन्छ। दुर्गा प्रसाई 3टा तारिक बोकेर बसिरहेको छ यही साइबर क्राइममा, सामाजिक सञ्जालमा बोलो भनेर।
हो हो, अहिले पनि हो। तर यिनका नेता हेर्नुहोस् है, पक्राउ पुर्जी जारी भयो भने बेलुका फेरि पक्राउ पुर्जी होइन भन्दै आफै बोल्दै थिए।
र फिर्ता भइहाल्छ। कम्युनिस्टलाई त मुद्दै लाग्दैन नि, कम्युनिस्टलाई 3 खत माफ हुन्छ,
एमालेकै मन्त्री भएका कारण आज ठक्कर दिँदा पनि उनलाई केही भएन।
उसलाई केही लगायो भने त पुलिसले समाउँदैन नि समाउँदैन, सलोट गर्छ।
हो
माधव नेपालले ललिता निवासमा खाएकोमा मुद्दा चलो चलेन नि।
हो।
बाबुरामले प्रचण्डलाई केन्द्रीयमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खायो भन्यो नि, कारबाही भयो त? भएन। के गर्नुहुन्छ त? यही संविधानले संरक्षण गरौँ नि यिनीहरूलाई,
भन्नाले काङ्ग्रेस एमाले माओवादी हुनु भनेको हरेक अपराधबाट बच्नु हो।
अपराधबाट बच्नु। त्यसैले त सब झोलेका पछाडि कुदेका छन् नि त, किन अपराध गर्नलाई? त्यहाँबाट बच्नु पर्यो।
सर्वसाधारण मात्रै कानुन त होइन, कानुन त सर्वसाधारण मात्रै हुने भयो।
हजुर, जो त्यो सर्वसाधारणलाई मात्रै, अरूलाई नेतालाई कानुनै लाग्दैन नि।
हो,
अरूले गिरिबन्धु खाएको भए छोड्थ्यो, केपी शर्मा ओलीले खाएको कसैले केही गर्दै गर्दैन।
त्यही भएर भूमि विधेयक ल्याए।
बेलिया है जम्मै भन्नु न, यही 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 चाहिँ तपाईँको भूमि सम्बन्धी विधेयक ऐन छ नि, सुकुम्बासीलाई जग्गा खुवाउनलाई नै हो, उनीहरूका झोलेलाई जग्गा दिनका लागि।
हो हो।
त्यो चाहिँ हतार हतार भयो।
ए नाममा सुकुम्बासी तर कार्यकर्ता थियो सङ्गठित।
अनि कार्यकर्ता झोलेलाई खुवाउने, सरकारी जग्गा झोलेलाई खुवाउने त्यो ऐन। अनि सामाजिक सञ्जाल ऐनमा चाहिँ सरोकार छैन, त्यो चाहिँ पास गरेर न भइदिए।
हो हो
अनि निर्देशिकाबाट सामाजिक सञ्जाल बन्द गर्ने गरी
हो। सामाजिक संसद समिति विधेयक छ तर राष्ट्रिय सभा गएर अड्किरहेको छ यो, त्यतातिर ध्यान छैन, निर्देशिकाबाट नियन्त्रण।
अड्किरहेको छ त। अनि निर्देशिकाबाट जाने हो, अदालतले बोल्ला नि त केही कुरो।
भनेपछि यो हिटलरी शैलीभन्दा बढी भयो यो केपी ओलीको साल।
पुरै हिटलर हिटलर। अब नेपालीलाई त ग्यास च्याम्बरमा राखिसके, कसैसित बोल्न पनि पाइँदैन, विदेशमा हुनेछ कुरो गर्न पनि पाइँदैन, एकले अर्कालाई के बोल हो हेर्न पनि पाइँदैन।
हो।
अब पुरै अब आउन सक्छ, अब त जनता जाग्नु पर्यो।
अब बिस्तारै बङ्गलादेशको जस्तो स्थिति आउन सक्छ अधिवक्ता।
सोमबार जेनजी ग्रुपले गरेको आन्दोलनमा सामेल हुनु पर्यो, त्यति हो मेरो भनाइ।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद हजुर।
ल धन्यवाद, नमस्कार।
ल ठिक छ, 20-22।